गरी कुनै नेपाल।
उत्कृष्ट नतिजा, व्यवस्थित कक्षा, मात्र एडुपल नेपाल धनगढीमा। 091 523 368।
Eduful Nepal.
Radio Daily Mail 94.6 MHz. One step ahead.
यस डेलीमेल समाचारका साथमा देव विकास बैंक।
नमस्कार। सुदूरपश्चिम प्रदेशको एकमात्र 2000 वाट क्षमताको रेडियो डेलीमेल 94.6 मेगाहर्जसँगै फेसबुक पेज र sudurdaily.com मार्फत संसारभर एकैसाथ प्रसारण भइरहेको बेलुकी 6 बजेको समाचारमा जीवन विष्टको हार्दिक स्वागत छ। सुरुमा प्रसारणका प्रमुख समाचार। सुदूरपश्चिम प्रदेशमा कोरोना संक्रमितको संख्या बढ्न थालेपछि होल्डिङ सेन्टर र आइसोलेसन निर्माण गर्न निर्देशन, सरकारी निर्देशन कार्यान्वयनमा चुनौती। मुलुकभर आज एकै दिन 899 जनामा संक्रमण पुष्टि, 4 वर्षीय बालिकासहित 7 जनाको मृत्यु, मृतकको संख्या 228 पुगेको। सेती प्रादेशिक अस्पतालमा प्लाज्मा थेरापीबाट कोरोना संक्रमितको उपचार हुने, रेडक्रस र अस्पताल बीचको जुहारी सकियो। र व्यवस्थापन बिना पसल हटाएको भन्दै डोके बजार क्षेत्रका नागरिक आक्रोशित, कसैलाई काखा कसैलाई पाखा गरेको आरोप।
अब्बे विश्व कोरोना भाइरस कोभिड-19 के महामारी से लड़ती बा। असिन विपद में सक्कु जाने अपन घर परिवार नाट पाटन संगे बैठे रमाए सुख दुख बाटक चहटा।
विदेश में श्रम करे गैलक अपना ओ हमार दादू भैया दिदी बहिनिया यहे विपद के समय में घर घुमल बटा ओ कतरा जाने घर घुमना सुरसार में बटा।
कोरोना लानी सारी कही के विदेश से आयल मनैन हे गाउँ घर में पैठे नहीं देना, आपन घर में बैठे नहीं देना, परिवार हेजो हेल्हा ओ दुर्व्यवहार कैना क्रम बढ़ल बा।
संक्रमण जी हे फेन हुई से कठ। विदेश से आयल मनैन हे दुर्व्यवहार कैके संक्रमण ते नहीं रुकी, साथै सामाजिक एकता और सद्भाव फेन खलबला जाई।
उहे के मारे विदेश से घुमल मनैन हे भेदभाव ना करी, सम्मानित ढंग से क्वारेन्टीन में बैठे के लाग हौसे आई, सामाजिक दूरी बनाए के लाग सहयोग करी, आपन छिमेकी ओ परिवार हे सहयोग करी।
विपद ओ महामारी धनी गरीब जात धर्म देश ओ सीमाना नै चिन्हट। उहेक मारे हमरी सबको जाने मिलके कोरोना भाइरस के महामारी से लड़ी। सार्वजनिक हित के लग अन्तर्राष्ट्रिय आप्रवासन संगठन IOM नेपालद्वारा जारी सन्देश।
अब समाचार विस्तारमा। सुदूरपश्चिम प्रदेशमा आज 26 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। धनगढी प्रयोगशालामा पछिल्लो 24 घण्टामा 693 नमुना परीक्षण गर्दा 19 र डोटी अस्पतालको प्रयोगशालामा 7 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। धनगढी प्रयोगशालामा कैलालीका 16 र कञ्चनपुरका 3 जनामा संक्रमण पुष्टि भएको सेती प्रादेशिक अस्पतालका सूचना अधिकारी दिलीप कुमार श्रेष्ठले बताउनुभयो। उता डोटी अस्पतालको प्रयोगशालामा भएको परीक्षणमा 7 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। डोटी अस्पतालमा डोटी र अछामका हरूमा संक्रमण पुष्टि भएको छ। संक्रमण हुनेमा डोटीको आदर्श गाउँपालिका वडा नम्बर 3 का 2 पुरुष, अछामको मंगलसेन वडा नम्बर 1 का 1 पुरुष 2 महिला र वडा नम्बर 4 का 1 पुरुष र वडा नम्बर 8 का 1 पुरुष गरी 7 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै पछिल्लो 24 घण्टामा देशभर 879 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ। देशभरको प्रयोगशालामा 11,490 नमुना परीक्षण गर्दा 303 महिला र 596 पुरुषमा संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार संक्रमित मध्ये 298 जना काठमाडौँ उपत्यका रहेका छन्। यो सँगै संक्रमित हुनेको संख्या 39,460 पुगेको छ। उनीहरूमध्ये 228 जनाको मृत्यु भएको छ भने 21,490 जना कोरोना मुक्त भएका छन्। पछिल्लो 24 घण्टामा 588 जना डिस्चार्ज भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो।
जम्मा महिला 303 र पुरुष 596 गरी जम्मा 879 जना संक्रमित हुनुभएको छ। गएको 24 घण्टामा 7 जना व्यक्तिको निधन भएको छ। त्यसमध्ये महिला बालिका मध्ये महोत्तरीमा 4 वर्षीय बालिका, गोर्खामा 65 वर्षीय महिला र 68 वर्षीय महिला रूपन्देहीमा गरी 3 जना महिलाको निधन भएको छ। पुरुष मध्ये झापाका 86 वर्षीय पुरुष, रौतहटका 40 वर्षीय पुरुष, चितवनका 78 वर्षीय पुरुष, भक्तपुरका 77 वर्षीय एक पुरुष गरी जम्मा 4 जना। आजसम्म निधन हुनेको संख्या 228 पुगेको छ।
कोरोना भाइरस संक्रमणबाट मृत्यु हुनेको संख्या 228 पुगेको छ। पछिल्लो 24 घण्टामा 7 जनाको मृत्यु भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा मृत्यु भएकामा एक बालिका र 2 महिला छन् भने 4 पुरुष रहेका छन्। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार महोत्तरीकी 4 वर्षीय बालिका, गोर्खाकी 65 वर्षीय र रूपन्देहीकी 68 वर्षीय महिलामा कोरोना संक्रमणबाट मृत्यु भएको बताइएको छ। यस्तै झापाका 88 वर्षीय, झापाका 86 वर्षीय, रौतहटका 40 वर्षीय, चितवनका 78 वर्षीय र भक्तपुरका 77 वर्षीय पुरुषको पनि मृत्यु भएको छ। सुदूरपश्चिममा कोरोना संक्रमण भयावह बन्न थालेको छ। भारतबाट आउने नागरिकलाई होम क्वारेन्टिनमा सिधै पठाइँदा स्थिति विकराल बन्न थालेको छ। प्रदेशमा कोरोना संक्रमण बढेको भन्दै स्वास्थ्य निर्देशनालयले प्रदेशका सबै स्थानीय तहलाई आइसोलेसन र होल्डिङ सेन्टर स्थापना गर्न निर्देशन दिएको छ। के छ त पछिल्लो तयारी? पुष्कर पौडेलको रिपोर्ट।
सुदूरपश्चिममा कोरोना संक्रमण भयावह बन्न थालेपछि स्वास्थ्य निर्देशनालयले प्रदेशका सबै स्थानीय तहलाई आइसोलेसन र होल्डिङ सेन्टर स्थापना गर्न आग्रह गरेको छ। केही स्थानीय तहले क्वारेन्टाइन र होल्डिङ सेन्टर सञ्चालनमा ल्याइसकेका छन्। धनगढी उपमहानगरपालिकाले धनगढीको कबड हलमा 50 बेडको क्वारेन्टाइन र होल्डिङ सेन्टर सञ्चालनमा ल्याएको क्वारेन्टिन नगर उपसमितिका संयोजक नारायण बरालले बताउनुभयो।
धनगढी नगरको लागि कबड हलमा एउटा क्वारेन्टाइन सञ्चालन गरेर कबड हलसँग मागेर हामीले क्वारेन्टाइन प्लस होल्डिङ सेन्टर भएर सञ्चालन गरेका छौँ र आजको बस्नेको संख्या 12 जना छ। हिजो मात्रै 4 जना नेगेटिभ देखिएर उहाँहरू जानुभयो। नेगेटिभ देखिने 2 जना धनगढीको र 1 जना झापाको र 1 जना अर्घाखाँचीको हुनुहुन्थ्यो। यो 2 जना उहाँहरू गइसक्नुभयो र अहिले त्यहाँ 12 जनाको संख्या छ। त्यसलाई नगरपालिकाले सञ्चालन गरेको छ। जति पनि बाहिरबाट नगरपालिकाका मान्छेहरू आउनुहुन्छ उहाँलाई खानाको व्यवस्था नगरपालिकाले एउटा होप ब्रिज भन्ने संस्थाले गरेको छ। 50 जना क्षमता बराबरको छ र लगभग हामीलाई यो दसैँसम्म त्यसले हामी त्यही कभर हलको बेडले हामीले कभर गर्न सक्छौँ।
कैलाली जिल्लाभरि आइसोलेसन र होल्डिङ सेन्टरमा 179 जना रहेको जिल्ला स्वास्थ्य कार्यालय कैलालीले जनाएको छ। भारतबाट आएका नेपाली नागरिकहरूलाई सरकारी मापदण्ड पालनाको अनुरोध गर्दै होम क्वारेन्टाइनमा बस्न भनिएको जिल्ला स्वास्थ्य कार्यालय कैलालीका प्रमुख लालबहादुर धामीले बताउनुभयो।
कैलालीभरिमै यो आइसोलेसन र होल्डिङ सेन्टरमा बसिरहेका एक्टिभ संक्रमित केसहरू महिला चाहिँ 67 जना छन्, पुरुष चाहिँ 112 जना छन्। होम आइसोलेसनमा बसिरहेको चाहिँ महिला 41 जना छन् अनि पुरुष 44 जना चाहिँ होम आइसोलेसनमा बसिरहेका छन्। जसले गर्दाखेरि जनस्वास्थ्यका मापदण्डहरू सामाजिक दूरी कायम गर्ने, सेनिटाइजर प्रयोग गर्ने अथवा चाहिँ मिची मिची हात धुने काम र अर्को चाहिँ मास्कको प्रयोग गर्ने चाहिँ गरेन भने चाहिँ यो संक्रमण फैलिन्छ। पालिका लेभलमा पनि अझै आइसोलेसनलाई व्यवस्थित गर्ने भनेर पालिका स्तरमा चाहिँ यो भइरहेछ र यसको व्यवस्था पनि गरिरहनु भएको छ उहाँहरू।
प्रदेश सरकारले सबै स्थानीय तहलाई आइसोलेसन र होल्डिङ सेन्टर स्थापनाको लागि बजेट समेत विनियोजन गरेको स्वास्थ्य निर्देशनालयका निर्देशक डाक्टर गुणराज अवस्थीले बताउनुभयो। 20 बेडदेखि 100 बेडसम्मको आइसोलेसन र होल्डिङ सेन्टर स्थापना गर्न आफूहरूले स्थानीय तहलाई आग्रह गरेको उहाँको भनाइ छ।
सबै ठाउँमा जहाँ कोभिड सङ्क्रमित छन् छैनन्, अब 88वटा स्थानीय तहहरूले आइसोलेसन सेन्टर चाहिँ बनाउनु पर्छ भनेर हामीले स्वास्थ्य कार्यालय मार्फत अनुरोध गरेको र त्यसको लागि प्रदेश सरकारले पनि स्थानीय तहहरूलाई बजेट विनियोजित गरेको थियो होइन। स्थानीय तहले निर्माण गर्न सक्यो सकेन, को निर्माण गर्ने चरणमा छन्, कसैले आधा निर्माण गरेको छ, त्यो त सबै जानकारी हामी कहाँ प्राप्त भएको छैन। तर सबैले चाहिँ नि आइसोलेसन सेन्टर चाहिँ बनाउनै पर्ने हुन्छ। त्यसको लागि हामीले अनुरोध गरेका थियौँ र प्रदेश सरकारले पनि त्यसमा केही रकम चाहिँ नि सबै पालिकाहरूलाई विनियोजित गरेर पठाएको। सबै पालिकाहरूमा चाहिँ कम्तीमा 20 देखि चाहिँ नि 100 बेडसम्मको चाहिँ नि आइसोलेसन सेन्टर बनाइदिन चाहिँ हामी अनुरोध गर्छौँ। किन यो सङ्क्रमण दर बढ्यो भने अस्पतालले धान्न सक्दैन, आइसोलेसनहरू चाहिन्छ भनेर अहिले देशभरि नै आइसोलेसन बनाउने एउटा अभियान सुरु भएको छ। त्यही अन्तर्गत हामीले पनि यो प्रदेशका सबैलाई अनुरोध गरेका हौँ।
कैलालीमा मात्रै 62 जना भन्दा बढीमा स्थानीय संक्रमण देखिएको छ। समुदायमा स्थानीय संक्रमण देखिन थालेपछि अहिले कैलालीका अधिकांश स्थानीय तहमा त्रास फैलिन थालेको छ। भारतबाट आएकाहरू निर्धारित समय क्वारेन्टाइनमा नबस्दा स्थानीयमा संक्रमण देखिन थालेको हो। अवस्था जटिल बन्दै गएको छ। रेडियो डेलीमेलका लागि पुष्कर पौडेल, धनगढी।
चैत्र 14 गते यता 5 महिनाको अवधिमा सुदूरपश्चिम प्रदेशमा 5754 जनामा कोरोना संक्रमण देखिएको छ। आइतबार मात्रै 100 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। सुदूरपश्चिम प्रदेश सामाजिक विकास मन्त्रालयका अनुसार बझाङमा 47, अछाममा 18, डोटीमा 15, कञ्चनपुरका 7 र दार्चुलामा 2 जनामा संक्रमण देखिएको छ। पछिल्लो संक्रमित देखिएदेखि चैत्र महिनामा थप 4 जनामा कोरोना संक्रमण देखिएको थियो। वैशाख यता नयाँ संक्रमित थप भएका थिएनन्। जेठमा थप 256 जनामा कोरोना संक्रमण पुष्टि भएसँगै प्रदेशमा कोरोना संक्रमितको संख्या 2061 पुगेको छ। असार महिनामा 3561 जना संक्रमित थपिएका थिए। यस्तै साउन महिनामा 1029 संक्रमित थपिएका हुन्। भदौ महिनाको 14 गतेसम्म 903 जना संक्रमित थपिएका छन्। यस प्रदेशमा हालसम्म 11 जनाको कोरोना संक्रमणका कारण ज्यान गएको छ। प्रदेश स्वास्थ्य निर्देशालयका अनुसार 5 महिनाको अवधिमा 61,854 जनाको स्वाब परीक्षण गरिएको छ। यसमध्ये करिब 9.30%मा कोरोना संक्रमण देखिएको छ। बैतडीमा होम क्वारेन्टिनमा बसेका व्यक्तिहरूमा धमाधम कोरोना पुष्टि हुन थालेपछि समुदायमा संक्रमणको जोखिम बढ्न थालेको छ। भारत तथा अन्य मुलुकबाट फर्केकाहरू होम क्वारेन्टिनमा बस्ने भन्दै धमाधम घर जान थालेपछि समुदायमा कोरोनाको जोखिम बढ्दै गएको स्वास्थ्य मन्त्रालयका कोभिड-19 सम्पर्क व्यक्ति मोहन प्रसाद जोशीले बताउनुभयो। जिल्लामा संक्रमितहरूमध्ये 6 भन्दा बढी सक्रिय संक्रमित होम क्वारेन्टिनमै बसिरहेका उहाँले बताउनुभयो। भारतबाट फर्केर होम क्वारेन्टिनमा बसेकाहरूमा कोरोनाको संक्रमण देखिन थालेको उहाँले बताउनुभयो। बैतडीको हकमा होम क्वारेन्टिन प्रभावकारी नहुने भए पनि पछिल्लो समयमा भारतबाट फर्केकाहरू होम क्वारेन्टिनमा बस्ने भन्दै घर जान थालेपछि संक्रमणको जोखिम बढ्दै गएको स्वास्थ्य कार्यालय प्रमुख योगेश प्रसाद भट्टले जानकारी दिनुभयो। हामीसँग अन्य समाचार र रिपोर्टको सिलसिला जारी नै छ। समाचारमा अब विश्रामको पालो।
क्या तमी एचआईभी को औषधि एआरभी को खाइरहेछौ?
औषधि खान्ज्या तमलाई म स्वस्थ छु, अब औषधि सधैँ केलाई खानु भन्ने लाग्न सक्दछ। याद र एचआईभी को औषधि प्रत्येक दिन नछुटाई खानु पडन्छ।
त्यही भइबाट तमरो स्वास्थ्यलाई निको बनाउन सहयोग अद्दछ। बिचैमी औषधि खान छाडेपछि अन्य स्वास्थ्य समस्याहरू आउन सक्दछन्।
आफू स्वस्थ भई सम्मानित जीवन बाँचौं, परिवार र समाजका लागि जिम्मेवार नागरिकको भूमिका निर्वाह गरौँ।
एचआईभी व्यवस्थापनको लागि राष्ट्रिय एचआईभी र एड्स महासंघको अभियान।
एचआईभी रोकथाम तथा नियन्त्रणका लागि राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्र र ग्लोबल फन्ड सेभ the चिल्ड्रेनका सहयोगामी राष्ट्रिय एचआईभी तथा एड्स महासंघबाटै जनहितमा जारी।
स्थापना कालमै सुरक्षा निकाय असैमा 95% सुदूरपश्चिमकै सबैभन्दा उत्कृष्ट नतिजा दिलाउन सफल Third Eye Career Development Centre Dhangadhi कैलालीमा आवश्यकता अनुसार फिजिकल तथा लिखितका लागि तयारी कक्षाहरू सञ्चालन भइरहेका छन्।
हाम्रा विशेषताहरू आर्मी, पुलिस, एपिएफ, सिभिल अफिसका तथा अन्य दक्ष प्रशिक्षकद्वारा कक्षा सञ्चालन।
कमजोर विद्यार्थीलाई एक्स्ट्रा क्लासको व्यवस्था।
नेपालकै दक्ष प्रशिक्षकद्वारा बनाइएका नोट्स प्रदान गरिने।
इन्टरभ्यू र अन्य प्रोसेसका लागि निशुल्क परामर्श।
स्थापना कालमै सुरक्षा निकाय असैमा सुदूरपश्चिमकै सबैभन्दा उत्कृष्ट नतिजा दिन सफल।
Special SEE package, banking training, account, English language पढ्ने विद्यार्थीहरूलाई फ्री कम्प्युटर क्लासको व्यवस्था गरिएको छ।
पहिलो 10 जनालाई 25% छुटको व्यवस्था।
असै इन्सपेक्टर नासु शाखा अधिकृतका लागि Third Eye Career Development Centre तपाईहरूको सेवामा समर्पित छ।
Third Eye Career Development Centre, Dhangadhi Kailali, जिल्ला प्रहरी कार्यालय नजिक।
सम्पर्क फोन नम्बर 091523438, 9825681140 र 9848719740।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। सेती प्रादेशिक अस्पतालमा कोरोना संक्रमितको प्लाज्मा थेरापी विधिबाट उपचार हुने भएको छ। जटिल किसिमका बिरामी आए एकैपटक 5 जनाको उपचार गर्न सकिने अस्पतालले जनाएको छ। यो विधि अन्तर्गत कोरोना मुक्त भएकाहरूको रगतको प्लाज्मा संक्रमितको शरीरमा राखिन्छ। कोरोना मुक्त भएकाहरू पनि रक्तदान गर्न रेडक्रसको सम्पर्कमा आउन थालेका छन्। यो रिपोर्ट सुनौ।
राष्ट्रिय स्वास्थ्य अनुसन्धान परिषद NHRC ले तय गरेको मापदण्ड अनुसार सेती प्रादेशिक अस्पतालमा प्लाज्मा थेरापी विधिबाट अनुसन्धानात्मक उपचार सुरु हुने भएको छ। जटिल किसिमको कोरोनाको बिरामी आएमा सँगै 5 जना बिरामीलाई यो विधिबाट उपचार गर्न सकिने अस्पतालका सूचना अधिकारी दिलीप कुमार श्रेष्ठ बताउनुहुन्छ।
हाम्रो मतलब जुन 15वटा हस्पिटल सूचीकृत गरेकोमा हाम्रो सेती प्रादेशिक अस्पताललाई पनि प्लाज्मा थेरापी गर्ने अनुमति सहित सूचीकृत गरेको छ स्वास्थ्य मन्त्रालयले। त्यही अनुरूप हामीले प्रक्रियाहरू पुरा गरेर अब आजदेखि हामीले सूचना प्रवाह गरेका छौँ कि जस्तो हामी मतलब प्लाज्मा थेरापी गर्न हामी तयार छौँ भन्ने किसिमको हामीले सूचना जारी गरेका छौँ। त्यसको लागि अब त्यस्तै किसिमको जटिलतायुक्त भएको बिरामी आउनु पर्यो। त्यस्तो आउने बित्तिकै हाम्रोसँग चाहिँ कोभिडमा चाहिँ 5 बेड हाम्रो आइसियु छ। हामी एकैसाथ 5 जना बिरामीलाई पनि त्यो थेरापी हामी गर्न सक्छौँ NHRC को मतलब प्रोटोकल अनुसार।
कोरोना भाइरस संक्रमण भएर निको भएको व्यक्तिको रगतमा रोगसँग लड्न सक्ने एन्टिबडी हुन्छ। यो भाइरसलाई मार्न सक्ने औषधि नबनेको अवस्थामा निको भइसकेको व्यक्तिको शरीरबाट लिएको रगतबाट प्लाज्मा छुट्याइन्छ। त्यही प्लाज्मालाई कडा खाले लक्षण भएको संक्रमितको शरीरमा रगत जस्तै चढाइन्छ अनि यसले प्रभावकारी ढंगले काम गर्छ र संक्रमित कोरोना मुक्त हुन सक्छ। तर अहिले यो विधिको उपचार आवश्यक पर्ने सुदूरपश्चिममा जटिल किसिमको बिरामी भने नरहेको सेती प्रादेशिक अस्पतालमा कार्यरत कोभिड-19 विभाग प्रमुख डाक्टर शेरबहादुर कमर बताउनुहुन्छ।
चाहिँ अब यो अलिक कडाखाले रोगमा मात्रै दिने हो, कडाखाले रोगको बिरामीहरू हुनुहुन्न अहिलेलाई। हामीसँग 20-21 जना बिरामी चाहिँ भर्ना भएर बस्नु भएको छ। अब भर्ना हुने इन्डिकेसनमा त सामान्यतया लक्षण भएको अथवा अन्त बस्न नसक्ने विभिन्न कारणले हामीले भर्ना गरेको छौँ। ती भर्ना भएको व्यक्तिहरूमा विशेष चाहिँ के हुन्छ भने अक्सिजन सेचुरेसन, अक्सिजन नाप्दाखेरि चाहिँ 93% भन्दा कम भएको व्यक्ति, सास फेर्न गाह्रो हुने, अनि एक्सरे गर्दाखेरि चाहिँ अब दुवैतिरको फोक्सोमा यो कोरोना भाइरसको असरले गर्दाखेरि देखिएको दागहरू देखियो भने, अनि यसले अरू अङ्गहरूलाई पनि नराम्रो असर देखाउन थाल्यो भने मुख्य गरेर चाहिँ यी कुराहरूलाई हेरेर मुख्य अक्सिजन सेचुरेसन कम भयो, फोक्सोमा समस्या देखा पर्यो भने चाहिँ उहाँहरूलाई दिने हो। त्यस्तो अवस्थाको बिरामी अहिले चाहिँ छैन। अब हामीले डाटा बिरामीहरूको सबै डाटा राखेका हुन्छौँ। अब त्यस्तो बिरामी आयो भने हामी बिरामीले सकेसम्म बिरामीलाई चाहिँ अब यस्तो ब्लड ग्रुपकोलाई प्लाज्मा चाहिएको हुनाले आउनलाई अनुरोध गरेर भनेर हामीले सम्झाउने बुझाउने कोसिस गर्छौँ।
रेडक्रसको माध्यमबाट रगत संकलन गरी त्यसबाट प्लाज्मा छुट्याएर संक्रमितको उपचार गरिन्छ। स्वास्थ्यको गाइडलाइन अनुसार आवश्यकता अनुसार प्लाज्मा बनाएर सम्बन्धित अस्पतालमा उपलब्ध गराइने रेडक्रस कैलाली सभापति उत्तम जोशी बताउनुहुन्छ। कोरोना मुक्त भएकाहरू अहिले सम्पर्कमा आउन सुरु भइसकेको उहाँको भनाइ छ।
यो दान भन्ने कुरा स्वैच्छिक रूपले गर्ने भावनाले उहाँहरूलाई चाहिँ बाई फोर्स भन्दा पनि उहाँको स्वीकृति लिएर स्वैच्छिक रूपले चाहिँ दान गराउने कुरामा हाम्रो त्रिपक्षीय नै एक खालको चाहिँ हाम्रो ऊ हुन्छ, उहाँहरूप्रति चाहिँ आग्रह हुन्छ। अब यस्तोको लागि चाहिँ केही व्यक्तिहरू त तयारै भइसकेको हिजो मात्रै पनि मलाई 2-3 जना सङ्क्रमित जो अहिले चाहिँ नेगेटिभ देखिनु भएको हामी चाहिँ तयार छौँ भनेर आफै पनि स्वैच्छिक रूपले आइसकेको अवस्थामा अब चाहिँ गाह्रो नहोला जस्तो लाग्छ मलाई।
कोरोना संक्रमण भएर मुक्त भएको 2 सातापछि मात्रै व्यक्तिले रगत दिनु पर्दछ। रगत दिनु अघि पनि व्यक्तिको PCR परीक्षण गर्नै पर्ने हुन्छ। यसमा पनि लिने र दिने व्यक्तिको पनि ब्लड ग्रुप मिल्नु पर्दछ। कोरोना मुक्त भएकाहरू एकै ठाउँमा नभएका कारण यसले रगत संकलनमा चुनौती देखिएको छ। यद्यपि संक्रमण मुक्त भएका रक्तदान गर्न इच्छुकहरूको घर घरमै पुगेर भए पनि रगत संकलन गरी प्लाज्मा तयार गर्ने रेडक्रसको दावी छ। रेडियो डेलीमेलका लागि जीवन विष्ट, धनगढी। सरकारले कोरोना भाइरसको PCR परीक्षणको मूल्य समायोजन गरेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता प्राध्यापक डाक्टर जागेश्वर गौतमका अनुसार समायोजन भएको मूल्य अनुसार अब बढीमा 4000मा PCR परीक्षण गर्न सकिनेछ। यसअघि 5500मा PCR परीक्षण हुँदै आएको थियो। स्वाब संकलन गरी सोही मूल्यमा परीक्षण गर्दा बढीमा 4000 रुपियाँ खर्च लाग्नेछ। तर स्वाब संकलन गरी ल्याबले परीक्षणका लागि अर्को ठाउँमा पठाउँदा 4400 रुपियाँ लाग्ने गरेको छ। जसमध्ये 4000 परीक्षण गर्ने ल्याबलाई दिनुपर्नेछ भने 400 स्वाब संकलन गर्ने ल्याबको लाग्ने गरेको छ। प्रहरीले झण्डै 3 लाख मूल्य बराबरका भन्सार छलीका उपकरण बरामद गरेको छ। धनगढीको चटकपुरमा बेवारिसी अवस्थामा छोडिएका 2,95,950 मूल्य पर्ने चोरी पैठारीका मोबाइलका ब्याट्री र डिस्प्ले बरामद गरेको जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ। प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक प्रतीक विष्टले विभिन्न ब्रान्डका मोबाइलका 123 थान ब्याट्री र 175 थान डिस्प्ले बरामद गरी आवश्यक कारबाहीका लागि भन्सार कार्यालय बुझाएको जानकारी दिनुभयो।
कञ्चनपुरको महाकाली अस्पतालमा सघन उपचार कक्ष आईसीयू सेवा सुरु भएको छ। प्रतिनिधि सभा अन्तर्गत महिला तथा सामाजिक समितिका सभापति निरूप पालले सोमबार सो सेवाको उद्घाटन गर्दै नागरिक स्वास्थ्य सेवालाई अझ बढी प्रभावकारी र व्यवस्थित बनाइने बताउनुभयो। केही महिनाभित्रै देखिने गरी अस्पतालको सेवामा सुधार ल्याइने उहाँले बताउनु भएको छ। अस्पताल अब रिफर अस्पताल रहनु हुँदैन। अस्पतालको विकास, विस्तार र प्रभावकारी सेवा प्रवाहमा यहाँका जनप्रतिनिधि र राजनीतिक दलले सकारात्मक भूमिका खेल्नुपर्छ उहाँले भन्नुभएको छ। सो अवसरमा उहाँले थाइराइड मेसिन र आधुनिक एम्बुलेन्स सेवाको पनि शुभारम्भ गर्नुभएको छ। महाकाली अस्पतालका निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर हरिकुमार श्रेष्ठले हाल 6 शैय्याको आईसीयू सेवा सञ्चालनमा आएको जानकारी दिँदै निकट भविष्यमा 10 शैय्याको अस्पताल बनाइने बताउनु भएको छ। उहाँले विगत एक महिनामा 43 जना बिरामी आईसीयू उपचारपछि निको भएर घर फर्केको बताउनुभयो। अस्पताल व्यवस्थापन समितिका अध्यक्ष कृष्णदत्त जोशीले अस्पताललाई प्रविधियुक्त बनाउनु पर्ने अहिलेको आवश्यकतालाई ध्यानमा राखेर सोही अनुसार काम भइरहेको बताउनु भएको छ। अस्पतालको विकास, विस्तार र प्रभावकारी सेवा प्रवाहका लागि सबैको सहयोग र समन्वय आवश्यक रहेको उहाँले बताउनु भएको छ। भीमदत्त नगरपालिकाका प्रमुख सुरेन्द्र विष्टले अस्पतालको विकास र सुधारका लागि नगरपालिकाले अस्पतालसँग सहकार्य गर्न तयार रहेको बताउनुभयो। डोके बजार क्षेत्रमा अतिक्रमित गरी निर्माण गरिएका पक्की संरचना जोगाई गरिबका छाप्रा मात्रै उठाएको भन्दै विरोध सुरु भएको छ। यो लगायतका रिपोर्ट र अन्य समाचार हामीसँग बाँकी नै छन्। समाचारमा फेरि पनि विश्रामको पालो।
स्टेसनरी सामान, खेलकुद सामग्री, तमान डिजाइन के इलेक्ट्रोनिक सामान, विवाह कार्ड, देवारी, होलिक सामान और का का कठै का का कठै। हरे कहाँ जाइना होले हे?
केहकक चिन्ता एकर सोलुसन ई क्षेत्र के विश्वासिलो ओ भरपर्दो अमित पुस्तक एन्ड इलेक्ट्रोनिक्स पसल, होलसेल तथा फुटकर विक्रेता, पिपलवाली दुकान, गौरी फन्टवाले, सुडा चौराहा।
हजुर, हमरे देवी केवल एक के छत्तिर सक्कु मेरक सुविधा।
स्टेसनरी सामान, खेलकुद के सामग्री, विवाह कार्ड, देवारी होलिक सक्कु मेराक सामान, भगवान के मूर्ति एवं गिफ्ट आइटम के विक्रेता।
और ढेर हमरे देवी इलेक्ट्रोनिक क्षेत्र में लौआ धमाका। अब सक्कु डिजाइन के इलेक्ट्रोनिक सामान एक के दुकान में। सब मेरिक DJ brand fridge, stabiliser, motor, पंखा, टिभी, टर्च लाइट लगायत सामान अमित पुस्तक एन्ड इलेक्ट्रोनिक पसलमा।
अफिस तथा घरायसी प्रायोजन के लागि इलेक्ट्रोनिक सामान सस्ता मोलमा मिलट। अपने रोजाइक सामान अपने मूल्यमा।
Proprietor Amit Gupta.
Mobile number 9865984018 ओ 9824690519।
खोलौ अब कोका कोला, सबैसँगै कोका कोला, सबैसँगै कोका कोला। घर बस्दा साथ सबैको, परिवारसँग रमाइलो, पाक्दैछ परिकार मिठो, खाइन्छ अनि कोकसँग। खाना जे होला स्वाद बढाउन कोका कोला। घरमा साथ कोकसँग खास।
साली ऐ हो हल हल तू सपर के, हल हल तू सपर के, तू मैं जबी अके संग।
साली, आज संझा के सपर के हो ना?
का करे छैल भाटु?
आज संझा के तू ओ मै उरहर के चल जाब जे हो।
नाइ भाटु, मै नै जाइम। मोर लगल वो मोबाइल किन देबो तब किल जाइम।
मोबाइल किल कहाँ साली, मै तो तुहार लाग अपन जियान फेन कुर्बान कैदेम जे।
फेन जोन टोन दुकान के नाही, महिन्ते सुडा बजार में रहल जीवन मोबाइल दुकान के मोबाइल किल चाही भाटु।
लेउ लेउ साली, मै उहै से मोबाइल किनदेम।
जीवन मोबाइल ग्यालरी एवं रिपेयरिङ सेन्टर, पिपरौला वाली दुकान, सुडा बजार। हमारे यहाँ mobile, mobile battery, memory card, earphone, lamination, mobile accessories, software, mobile charger, सक्कु मेरा रिचार्ज, फोटो, फोटोकपी एवं इंटरनेट के सेवा भी उपलब्ध बा। ओतरै के नाही, हमार यहाँ विवाह कार्ड छपाई गर्न के साथे सक्कु मेराइक इलेक्ट्रोनिक सामान सस्ता मूलमा मिलट ओ सक्कु बैंक के रकम जम्मा ओ भुक्तानी फेकर जाइट। स्थान जिल्ला सहकारी बैंक के लघे सुडा चौराहा, चन्दन चौकी, गौरी फन्ट रोड, निवास पिपरौला।
प्रोपराइटर रामजीवन राणा ओ प्रेमपाल राणा, 9812692518 ओ 9800636354। सेवा गर्न मौका सड्डा देवी।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। डोके बजार क्षेत्रमा अतिक्रमण गरी निर्माण गरेका पक्की संरचना जोगाई गरिबका छापा मात्रै उठाएको भन्दै विरोध सुरु भएको छ। जिल्ला प्रशासन कार्यालय कञ्चनपुरले त्रिनगर नाकाको सुरक्षा व्यवस्थापनको जिम्मेवारी लिँदै आफू मातहत लगेपछि उक्त क्षेत्रका खोका छाप्रा हटाएको थियो। तर त्यही अतिक्रमण गरी निर्माण गरेका पक्की संरचना हटाउनमा भने प्रशासनले तदारुकता देखाएको छैन। भुवन भट्टको रिपोर्ट।
कञ्चनपुरको पुनर्वास नगरपालिका वडा नम्बर 11 का पूर्णा विक विगत 15 वर्षदेखि डोके बजार क्षेत्रमा पसल थापेर सामान्य व्यापार गर्दै आइरहनु भएको थियो। तर एकाएक पूर्व सूचना बिनै खोका छाप्रा हटाइएपछि उहाँ अक्कनमक्क हुनुहुन्छ। गुजारा गरी खाने अवस्था पनि खोसिएको उहाँको गुनासो छ।
न खेतीपाती छ हाम्रो, हेर्नु बुढा पनि माथि गइहाले, के गरेर खाने भन्नु? फेरि हाम्रो त जन्म कर्म यही हो, बुढी भएर नि यही मर्ने बेला भयो। होटल अहिले त्यो खाना बेच्थ्यौँ, चिया बनाएर बेच्थ्यौँ, अहिले अब अलिक जग्गा यहाँ समितिवालाले राख्न दिएकन मलाई पहिला खाना गुजारा भएको थियो, अहिले त्यही पनि छैन हाम्रो। खाने भन्नु कहाँ जाने हामी अब? खेतीपाती छैन, के खाने अब?
जिल्ला प्रशासन कार्यालय कञ्चनपुरको आदेशमा सशस्त्र प्रहरीले डोके बजार क्षेत्रका करिब 100 बढी खोका छाप्रा हटाएको हो। तर उक्त क्षेत्रमा व्यापार व्यवसाय सञ्चालन गर्दै आएका व्यापारीहरूले भने आफूहरूको उचित व्यवस्थापनको माग गरेका छन्। उनीहरूले केहीका खोका छाप्रा मात्रै हटाई वर्षौंदेखि पक्की संरचना बनाएर हुलाकी सडक ओगटेका व्यापारीहरूलाई भने व्यापार गर्न दिएको भन्दै विरोध जनाएका छन्। स्थानीय व्यापारी विनोद मगराती।
केही गरौँला, आफ्नै देशमा केही गरौँला, पाखुराहरू चलाउँला भनेर सञ्चालन गरेको आज एक्कासी उठाइदिनु पर्यो भनेर हाम्रो न घरको न घाटको जस्तो भयो, लगानी डुब्यो। कसरी आफ्नो आम्दानी गर्ने र कसरी बालबच्चाहरू पाल्ने तरिकाले अब यो भत्काइदियो। अब बाटो न प्रशासनले हामीलाई चिठी काटेको छ, न नगरपालिकाले हामीलाई सूचना दिएको छ, न मेयर आएर भन्नुभएको छ, न जानकारी छ। त्यतिकै आएर धम्काएर उठाउने उठाउ, नत्र उठाउनु नउठाउने भएपछि हामी भत्काइदिन्छौँ, डोजर ल्याएर फ्याँकिदिन्छौँ, त्यसको आफै बेहोर्नु होला भनेर अब भन्नुभयो। अब त्यो पनि त्यहाँ पनि छ बजार होइन, त्यो पनि रोडमा छ होइन, रोडमा छ भन्ने बित्तिकै त्यो उठाएर फ्याँकिदिन त पाइएन नि, या त जानकारी दिनु पऱ्यो, सूचना दिनु पऱ्यो। त्यसलाई सोधेको कहाँ कहाँ व्यवस्थापन गर्नुहुन्छ तपाईँले भनेर सोधेको, हामीलाई त्यो बारेमा अहिले जानकारी छैन, हामीलाई थाहा छैन, त्यो तपाईँहरूले नै गर्नुपर्छ भन्छन्। अब हामीले गर्ने कहाँ त?
पुनर्वास नगरपालिकाले पनि डोके बजार क्षेत्रको व्यवस्थापनमा चासो दिएको छैन। उचित स्थान छनौट गरी बजार व्यवस्थापन गर्न व्यापारीहरूको माग छ। तर नगरपालिकाले भने 10 गजा क्षेत्रबाट हटाइएका व्यापारीहरू सम्पर्कमा आए मात्रै व्यवस्थापन प्रक्रिया अघि बढाइने दावी गरेको छ। नगर प्रमुख जीवन थापा।
आउने यो चारवटा पालिका भनौँ न, यतापट्टि आउनेलाई चाहिँ आफ्ना साधनहरू त्यहाँपट्टि टिपेर हामी लैजान्छौँ र त्यहाँ दोकानमा होइन बस्नै नदिने वातावरण बनाउँछ। त्यो भइसकेपछि अनि दोकान सञ्चालन गर्न दिने भनेर मैले आज बिडिओ साहबसँग भन्ने कुरा गरेँ। मैले उचित ढङ्गले हामीले खोल्ने वातावरण बनाउनुपर्छ भनेर भनेको थिएँ उहाँलाई। त्यो अरू खोका छाप्रा होला हामीसँग आएका छैनन् ती। मैले पनि अहिलेसम्म खोका छाप्रा हाम्रो व्यवस्था के हुने, कसो हुने, व्यवस्था के गर्ने भन्ने कुराहरू नगरपालिकासँग कुरा गरेका छैनन् तिनले। त्यो भइसकेपछि उहाँहरू आउनु भयो भने हामीले हिजोको दिन भनेका थियौँ, बरु डोके बजारको यता पुनर्वासको यतापट्टि त्यो मन्दिरको नजिक त्यहाँ खाली जमिन छ, त्यहाँ व्यवस्थापन गर्छौँ भनेर भनेका थियौँ। त्यसपछि उहाँहरू आउनु भएको छैन। आयो भने त्यहाँ भाडा तिर्नु पऱ्यो भने हामी भाडा तिर्छौँ, हामी व्यवस्थापन गर्छौँ।
10 गजा क्षेत्रमा वर्षौंदेखि व्यापार व्यवसाय सञ्चालन गर्दै आएका 100 बढीको खोका छाप्रा हटाइएपछि उनीहरूको रोजीरोटी नै खोसिएको छ। आफूहरूको व्यापार व्यवसायले निरन्तरता पाउनुपर्ने उनीहरूको माग छ। रेडियो डेलीमेलका लागि भुवन भट्ट, धनगढी।
हिमाली जिल्ला दार्चुलामा 5 जना स्क्रब टाइफसका बिरामी भेटिएका छन्। जिल्ला अस्पताल दार्चुलामा भाद्र 12 र 14 गते गरिएको परीक्षणमा 3 जना महिला र 2 जना पुरुषमा स्क्रब टाइफस भेटिएको अस्पतालका सूचना अधिकारी तथा सिनियर अहेब डम्बर दत्त भट्टले बताउनुभयो। स्क्रब टाइफस रोगसँग मिल्दोजुल्दो लक्षण लिएर अस्पताल आएका उनीहरूको आरडीटी परीक्षण गर्दा संक्रमण देखा परेको उहाँले बताउनुभयो। महाकाली नगरपालिकाका 1 पुरुष, मालिकार्जुन गाउँपालिकाका 2 महिला र 1 पुरुष तथा ब्यास गाउँपालिकाका 1 पुरुषमा स्क्रब टाइफसको संक्रमण देखा परेको उहाँको भनाइ छ। उनीहरूमध्ये एकजनालाई धनगढी रेफर गरिएको छ भने एकजनालाई जिल्ला अस्पतालमा भर्ना गरिएको छ। बाँकी 3 जना रोगका सामान्य लक्षण भएका कारण उनीहरूलाई घर छोडिएको छ। परजीवी जातको भुसुना किर्नाले टोकेमा स्क्रब टाइफस रोग लाग्ने गरेको छ।
र सुनको मूल्य आज बढेको छ। सोमबार सुनको मूल्य 300 रुपियाँले बढेर प्रति तोला 97,500 रुपियाँ निर्धारण गरिएको नेपाल सुनचाँदी व्यवसाय महासंघले जनाएको छ। आइतबार सुनको मूल्य तोलाको 97,200 रुपियाँ रहेको थियो। यस्तै तेजाबी सुन प्रति तोला 96,700 रुपियाँमा कारोबार भएको थियो। आज तेजाबी सुनको मूल्य 97,000मा कारोबार भइरहेको छ। आइतबार चाँदीको मूल्य 1,340मा कारोबार भएको थियो भने सोमबार चाँदीको मूल्य 1,365 रुपियाँमा कारोबार भइरहेको छ। प्रसारणको अन्त्यमा प्रमुख समाचार शीर्षक फेरि एकपटक। सुदूरपश्चिम प्रदेशमा कोरोना संक्रमितको संख्या बढ्न थालेपछि होल्डिङ सेन्टर र आइसोलेसन निर्माण गर्न निर्देशन, सरकारी निर्देशन कार्यान्वयनमा चुनौती। मुलुकभर आज एकै दिन 899 जनामा संक्रमण पुष्टि, 4 वर्षीय बालिकासहित 7 जनाको मृत्यु, मृतकको संख्या 228 पुग्यो। सेती प्रादेशिक अस्पतालमा प्लाज्मा थेरापीबाट कोरोना संक्रमितको उपचार हुने रेडक्रस र अस्पताल बीचको जुहारी सकियो। र व्यवस्थापन बिना पसल हटाएको भन्दै डोके बजार क्षेत्रका नागरिक आक्रोशित, कसैलाई काखा कसैलाई पाखा गरेको आरोप। अवस्था अहिलेलाई समाचार सकियो। हाम्रो अर्को समाचार बुलेटिन राति 9:15 बजे प्रसारण हुनेछ। नयाँ र ताजा जानकारीका लागि रेडियो डेलीमेल 94.6 मेगाहर्जसँगै मोबाइल एप्स र sudurdaily.com मार्फत हामीलाई सुन्दै र पढ्दै गर्नुहोला। अहिलेलाई हामी सबै बिदा हुन्छौँ। नमस्कार।